हजुरआमासँग सम्झना र कथाका चाङहरू छन्। 79 वर्षको उमेरमा कथा पनि नहोस् कसरी। हामी यसरी बसेर गफ गरिरहँदा हजुरआमा आफ्ना धेरै कथाहरू सुनाउनुहुन्छ र म धेरै कथाहरू अझ नजिकबाट बुझ्न र खोतल्न प्रयास गर्छु। यसरी कुराकानी गर्ने क्रममा हजुरआमा कति कथा सुनाउनै बिर्सिनु हुँदो रहेछ र म कति कुरा खोतल्नै बिर्सिँदो रहेछु र हजुरआमा पछि भन्नुहुन्छ, ए त्यो कथा त मैले सुनाउनै बिर्सिएछु। त्यही पनि हाम्रो कोसिस जारी छ र हामी अझै कथा लिएर आउने प्रयत्न गर्दैछौँ। हजुरआमाका यी कथै कथाका चाङहरूबाट हामीहरूले यस भागमा 2013 साल अर्थात् विवाह पश्चात र 2019 साल अर्थात् मेरो बुबा तीर्थ कोइराला वा हजुरआमाका ज्येष्ठ सुपुत्रको जन्म अघिका सन्दर्भहरूलाई सँगालेका छौँ। आउनुहोस् हामी सबै मिलेर हेरौँ हजुरआमाका कथा भाग 4 2013 देखि 2019। अब जहिले म चाहिँ सुरु गर्ने बेला अब नै भन्दो रहेछु कि के अरे चियैबाट कुरा सुरु गरौँ न।
अब त
हिजो हामीले कुरा गर्दाखेरि चिया खाने चलन थिएन घरमा भन्ने कुरा आयो होइन, चैनपुरमा पनि थिएन नै पक्कै पनि।
अलिअलि थियो, कसै कसै
ए अब यता बिहे भएपछिको कथा हो अहिले त, त्यो भन्नुको अर्थ त्यतैपट्टिको कुरा गरौँ, त्यता पनि चिया खाने चलन थिएन
पहिले थिएन।
होइन।
म पहिले दुध हालेर मरिच पानी भन्थे, त्यस्तै खान्थेँ, चिया रङ खाँदैन थिएँ।
कालो चिया पनि खाँदैन थियो भनेपछि
कहिले काहीँ यसो खायो भने, नभए त्यस्तो नियमित चिया खाँदैन।
हुन चाहिँ हुन्थ्यो भन्नुको अर्थ।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
ए चिया चाहिँ हुन्थ्यो, नियमित खाइँदैन थियो।
खाँदैन।
त्यसरी अब बिहान उठ्ने बित्तिकै नियमित खाने भनेको चाहिँ बिहान उठेर अब खेत सेत जानु पऱ्यो भने नास्ता सास्ता खाजा
चिया खाने चलनै थिएन। छिटो छिटो गर्ने भने भातसात खाने, खाजासाजा बनाउने, खेतालालाई खेताला लाउँछ भने बोकेर लिएर जाने, त्यतै हुँदो हो भने दिउँसो खाजा खान आउने, खाजा खाने, खेतालालाई दिने। अब त्यस्तै बुढापाकालाई पुवा बाबर पकाउने, आफूले पनि त्यस्तै चाम्रे पुवा बाबर खाने, खाजा भनेको त्यस्तै हो। कहिलेकाहीँ मकै सकै पनि खाने।
त्यो बनाउने काम चाहिँ कसको जिम्मा थियो त? अब दुईटी बुढी मध्ये बाँडियो होला,
ए कहिले कहिले म भने धेर जति भित्रको चाहिँ मलाई ल है जे गर भनेर, अब तँलाई घरमा गर्न बुहारी कान्छी बुहारीलाई तैँ गर भने दिदी यसो यसो गर्ने, खेताला लाउने हिँडिजाने। नभएको एउटा बुढापाका आइने बुढीहरू आउँछन् गफ गर्ने, अनि
काम चाहिँ कसरी बाँडिएको थियो त जेठी बुढी कान्छी बुढीमा?
बाँडेको थिएन।
होइन भन्नाले सधैँ गर्दाखेरि यो जिम्मा चाहिँ मेरै थियो भन्ने हिसाबको हजुरलाई के थियो?
त्यस्तो जिम्मा चाहिँ थिएन। जिम्मा चाहिँ भनेको अब यसो सानोले बिहानको उठेर घर बढार्ने, ढोका पोत्ने, लिप्ने, त्यो चाहिँ नियमित आफ्नै जिम्माको काम हो। अरू चाहिँ अब
अरू चाहिँ अब जे पर्यो बाँडियो भनौँ न एक हिसाबले।
त्यस्तै एकजनाले चामल पखाल्यो, अर्कोजनाले भाँडामा खरानी लाउने चलन थियो, खरानी लायो, त्यस्तै उस्तै गर्थ्यो।
भाँडा माझ्ने खरानीले नै हो।
खरानीले नै हो,
अन्त मस्को चाहिँ के पराल सराल यसो
भातको परालको त्यस्तै केले माग्थ्यो।
भाँडाहरू चाहिँ के?
भाँडा झुम्राले समाउँदैन थिए उहिले, त्यो झुम्रो जुठो हुन्थ्यो, अनि पात यसो दोब्रे त्यही पातले समाउँथ्यो, त्यही पातले
ए तातो भाँडो समाउँदाखेरि सधैँ त्यही पकाउने बेला यसो त्यही पातले समाएर
पातले समात्यो, यसो दोब्र्याएर अनि त्यही फाल्थ्यो। जुठो हुन्थ्यो त्यो कपडाले हुँदैन।
भात पकाउने खाने कसरी गर्ने गरेको थियो? बिहान बिहान बेलुका एक एक छाकै भयो कि कसो हुन्छ?
हाम्रो त बिहान बेलुका भात खाने, दिउँसो खाजा खाने, बिहान खाजा खाने चलन थिएन उहिले।
अनि हाम्रो अब जिजुबा जिजुआमा भनौँ, सासू ससुरा चाहिँ हजुरको बिहे गरिकन पुग्दाखेरि उमेर कति थियो केही थाहा छ हजुरलाई?
कति थियो मलाई त थाहा छैन, अहिले कति सालको भन्छ त्यहाँ रामनाथले। मलाई चाहिँ म पछिकी सानी मान्छे कि मलाई केही पनि थाहा छैन।
भन्नाले किन त्यही त, अब कान्छो छोराको कान्छी बुढी भएर पुग्दाखेरि त्यसमाथि कान्छो छोरै 28 वर्ष होइन बिहे हुँदाखेरि 28 वर्ष हुँदाखेरिको भनेपछि मैले यसो हिसाब गरिरहेको थिएँ।
28। कान्छा छोराकी छोरी नै 10 वर्षकी थिइन्, आमा छोरी उत्रै थियौँ।
अनि अनि मैले यसो हिसाब गर्दाखेरि अब हाम्रा जिजुबा जिजुआमाको उमेरमा फरक कति थियो थाहा छ?
बाआमाको धेरै त थिएन होला, 2-3 वर्ष थियो कि।
बाआमा। ए
यो सबै कुरा रामनाथले जान्दछ, विवाहले जान्दछ। हिजै भन्दै थियो बेलुका, म अहिले बिर्सी गएँ।
मैले हिसाब गर्दाखेरि चाहिँ लगभग 50, 55 या 60सम्मको उमेर थियो कि 50देखि 60को बिचमा उमेर थियो कि जस्तो लाग्यो होइन।
अझ अझ बढी थियो।
किनभने अब 18-19 वर्षदेखि छोराछोरी जन्मेका हुन् भने अब 10-12 वर्ष त सबै छोराछोरी जन्मिनै लाग्यो होला। अनि त्यो भाग पुर्याएर गर्दाखेरि चाहिँ नि अब 28 वर्ष जतिमा कान्छा छोरा जन्मेको, अनि कान्छा छोरै 28 वर्ष भएको भन्दा त 28 दुना गर्नु पर्यो, त्यो भनेको 50 कट्यो लगभग होइन, कटिसकेर कति भइसकेको थियो।
50 त कटिसकेको थियो।
अनि हाम्रो जी हजुरआमाले आँखा नदेख्ने भनेको चाहिँ कस्तो आँखा नदेख्ने हो, ठप्पै कि?
होइन, मोतीबिन्दु भएछ मधुरमा। पहिले त देख्नुहुन्न थियो अरे, अथवा भनौँ मेरो बिहे गरेको 13 सालमा, 13 साल मङ्सिरमा पछि वीरगन्ज लगेर आँखा अपरेसन गरेर लगेको थियो।
ए
त्यहाँदेखि अलिक अलिक देख्ने, लौरो टेकेर हिँड्न ओर्न थाल्नु भएको थियो।
ए ए ए
ए सबै डुल्दिनुहुन्थ्यो लौरो टेकेर।
ए त्यसपछि चाहिँ देख्न थालेको हो।
अनि मिश्री बोक्ने, उहिले प्लास्टिक थिएन, मिश्री बोक्ने, अनि त्यहाँ अलिअलि कपडैमा यसो ढुकढुक पारेर अलिअलि कुट्यो, अनि यस्ता सिउर्यो, अनि लौरो टेकेर हिँड्यो। अनि यसो घुम्दै जाँदाखेरि लिम्बू गाउँ थियो, कता जो भेटिन्छ त्यसलाई ला दियो, यसो खाना दियो। अनि यत्रो अब 10 मिटरको साडी लाउनुहुन्थ्यो, 8 मिटर 10 मिटर। अनि त्यो अब दुःख पाएका कोही छन् त्यहाँ, यसो कोही कसै कसै सुत्केरी छन्, कसै छोराछोरीका दौरा काटेका छन्। घुम्दै गयो जाँदा यसो गएर बस्यो, कसरी मार्दैन आमै यस्तो हुन्छ। अब गाउँ आफ्नो सधैँ बसेको ठाउँ सबैलाई दिएर खाएर महाजन भएर बसे एउटा। अनि यो अघि साडी यो यसो फुकायो, अलिकति च्यातेर एउटा अलिकति फुकेको थियो, त्यहाँ च्यातेर त्यसलाई दियो, अनि लायो भने फेरि हिँड्यो।
भनेपछि
त्यसो गर्दै गर्दै पछि एकपल्ट 4 दिनमा धुँदाखेरि बारमा सुकाउँथ्यो, पर पुग्थ्यो, अर्कोपल्ट धुँदा अलिक सुकाउँथ्यो, त्यसरी बाँडिसक्नुहुन्थ्यो।
याद हुन्थ्यो हजुरलाई लुगा धोइदिने ओर्ने कसले गर्थ्यो कि के हुन्थ्यो त?
हो दिदीले भन्नुहुन्थ्यो, म त त्यति याद पाउँदिनँ थिएँ। अनि
लुगा धुने चाहिँ कसले धुन्थ्यो कि के हुन्थ्यो त्यो?
लुगा हामी जसले छुनु हुँदैन त्यसले अब 3 दिन त केही गर्दैन थियौँ। अनि 3 दिनका दिन चाहिँ धोबिनी अरे, 3 दिनका दिन खरानीमा लुगा पकाएर धुन्थ्यौँ। दिदीले भए दिदीले पकाएर धुने, मैले भए मैले धुने, छोरीले भए छोरीले धुने।
ए घरभरिको सबै भेला पारो अनि एकैचोटि।
अब खरानीमा लुगा पकाउने अनि पकाउँदै गर्ने। अब धुन त भरे नसके सघाउने भन्ने त कुरो हुन्थ्यो, तर गर्ने।
त्यो खरानीमा पकाउँदा लुगा कस्तो हुन्छ हौ त्यो, मैलिँदैन त्यो, के हुन्छ त्यो?
सुकिलो खरानी हुन्छ, खरानी रोयालो, अनि कपडाले छान्यो, अनि त्यो छानेको पानी उमाल्यो खडकुँडामा, अनि उम्लेपछि झप्लक झप्लक लुगा चोबारो, राता राता लुगा बेग्लै राख्यो, त्यसमा त्यो उम्लेको पानी खन्याएर घड्यायो, अनि धोयो। सेता त त्यसमा गदगद पकायो। अनि मुङ्ग्रो त्यो काठको मुङ्ग्रो त मुङ्ग्रोले कुट्दै पखाल्दै कुट्दै पखाल्दै।
अनि त्यो लुगाहरू त्यति बेला कहाँबाट किनेर ल्याउने गरेको थियो या सरसामान?
खै मेरा बाबा त धनकुटाबाट लानुहुन्थ्यो कताबाट।
साबुनहरू चाहिँ पछि तराई झरिकनै थियो।
अलिअलि थियो, अलिअलि थियो, अलिअलि थियो, साबुन पनि थियो अलिअलि, तर त्यस्तो साबुनले लुगा धुँदैन थिए साह्रै। कहिले कहिले म जाँदा साबुनले लुगा एउटा एउटा कहिले कहिले धोयो न। म चैनपुर जाँदा आमाले 5वटा डल्ला 4वटा डल्ला साबुन हालिदिनुहुन्थ्यो। त्यसरी साबुनले अलिक साबुनले धुने लुगा पनि हुन्थ्यो नि त मेरो फेरि चैनपुरकी केटी भन्ने अलिकति।
लुगा धुनकै लागि। अनि हजुरलाई थाहा भइकन हाम्रो जिजुबा जिजुआमाहरूले चाहिँ व्यवहार अब सबै सकेर यत्तिकै बस्न
ए छोड्नुहोस्, सबै छोड्नु भएको थियो,
केही गर्ने गरेको थिएन।
सबै छोड्नु भएको थियो। धेरै खट्नु भएन नि त हजुरबा त धेरै बाँच्नु भएन।
हाम्रो
13 सालमा मेरो बिहे भयो, 14 साल अन्तिम 15 सालमा त जाइजानु हजुरबा त।
कस्तो जिउढाल कस्तो थियो हजुरबाको? अनि फोटोमा हेरिकन त अलि ठुलै ज्याङ्गै जस्तो होइन?
अग्लो हुनुहुन्थ्यो, गोरे अग्लो हुनुहुन्थ्यो।
चस्मा सस्मा लाउने गरेको थिएन?
लाउँदैन
लाउनु त्यो हजुरआमा पछि त्यो चस्मा के अरे आँखाको लागि उपचार गर्न गएको भनेको चाहिँ हजुरलाई याद छ? वीरगन्ज गएको भनेको मोतीबिन्दु केका लागि?
छ नि।
कस्तो के थियो त्यति बेला, कसरी गएको, कति दिनलाई गएको, को को गएको?
त्यो म चैनपुर गएकी थिएँ, अनि दिदी जानुभएछ, आमाको यसो सेवा गर्नु पऱ्यो नि, बुहारी चाहियो। अनि अब उहाँ मङ्सिरको बेला गोठ झार्ने बेला के के गर्ने बेला अथवा धान उठाउने गर्ने हाम्रो अलिक नभ्याउने अलिक लिनदेन अलिक हुन्थ्यो नि त। त्यही के के भएर हो हजुरबा जानु भएन छ। अनि ठुला भानिज युवराजका बुवा हो उहाँ र दिदी जानुभएको अरे, अर्को कोही पनि गएको होइन। अनि दिदी जाँदा अब ढाकरमा बोकेर हजुरआमालाई धरानसम्म होला, धरानबाट कसरी लग्यो त्यो म भन्न जान्दिनँ। अनि पछि लगेपछि अनि आँखा अलि देख्न भन्नुभयो।
यो हिजोकै कथामा त्यो हजुर चाहिँ नि रोएको हजुरबाले जिजुबाले देखेपछि चाहिँ खाना बनाउँदिनँ भनेको अरूका लागि यसो सुनाउनका लागि।
ए त्यो भन्नुभयो अरे, अब मलाई त थाहा छैन होइन। अनि यो बाहुनकी छोरी अर्काकी छोरी टाढादेखि ल्याएर यसरी आँसु झारेर पकाएर खाएर मैले बाँचेको त्यही खाना म आफै पकाएर खान्छु भन्नुभयो अरे, मलाई थाहा छैन।
होइन, सुरुदेखि नै भनिदिनु पर्यो। भएको चाहिँ हजुर कहाँनिर चाहिँ अब बसेर रुँदै गरेको हजुरबाले देखेको?
यसो होइन घर पछाडि यसो गएँ, पेटी थियो कि सुप पेटी, त्यहाँबाट उँभोबाट आउने बाटो थियो, म माइतबाट आउँदा पनि त्यो बाटोतिर हेर्दै यसो यस्ता घरका सुरमा उभिएर रोएछु नि अरे। अब चङ्खो मान्छे यसो लौरो चाहिँ छोड्नुहुन्न थियो, लौरो घुमिरहने देख्नु भएछ मलाई थाहा भएर। अनि यो रोएको मलाई आँसु झारेर यसरी भन्नुभयो अरे। पछि दिदीले त्यहाँ कोसँग कुरा गरेको सुनेको मैले।
अनि हाम्रो जेठी हजुरआमा चाहिँ कस्तो स्वभावको, कस्तो खालको हो मान्छे अलि?
ए एकदम छिटो मिठो राम्रो सुकिलो गर्नुपर्ने सबै कुरा, फट्टै बोलिहाल्ने, मुख छिटो छ भन्थे। अनि सबै थोक राम्रो छ, मुख अलि छिटो चलाउँथे भन्थे। अनि बच्चा बच्ची भएनन्, अरू त केही कोही गुण थिएन यसको भन्थे, सुनेको अरे।
कहिले बिहे भएको हजुरबा र उसको चाहिँ जेठी हजुरआमाको चाहिँ? अब 10 वर्षकी छोरी भनेपछि 12-13 वर्ष अगाडि। हजुरबाको कति वर्ष हुँदा जेठो बिहे, पहिलो बिहे भएको भने?
15 वर्ष हो कि कसो हो,
15 भने त 85 सालको मान्छे, त्यही 100 साल ऊ भनौँ न 2000।
त्यस्तै होला, थाहा छैन। सुन्नु त सुनियो तर
अनि घरमा को को बस्थे, को को थियौँ हामीहरू भनौँ न, हजुरहरू को को हुनुहुन्थ्यो?
म जाँदा मेरो बिहे हुँदा कोही पनि थिएन, छुट्टिसके सबै जेठाजुहरू। हामी उहाँहरू बाबु छोरी आमा 3 जना, बा आमा 2 जना, 5 जना, म जाँदा 6 जना त्यति हुन्थ्यो हामी।
अनि अर्को को पनि बसेको भनेको चाहिँ?
ए एकजना नन्द हुनुहुन्थ्यो, तर उहाँ पनि त्यसरी स्थायी बसिरहनु हुन्न थियो। पहिले त बस्नुभएको अरे, बिहे गरेर दिएपछि अब यता यिनीहरूतिर आयो अरे, कति के के काम गऱ्यो अरे गए। अनि पछि आफ्नै आफ्नै गर्नुभयो, कता कता जानुभयो, तर आइरहनुहुन्थ्यो। नन्द हुनुहुन्थ्यो, मामा ससुराकी छोरी,
हाम्रो अनि हजुरको जेठाजुहरूको घर चाहिँ कति टाढा कति नजिक के थियो?
नजिक नजिकै थियो। अन्त घरबाट अलिकति मासतिर अन्तरे जेठाजुको थियो, अलिक परतिर जेठाको थियो, अलिक परतिर काइलाको थियो, अलिक परतिर साइलाको थियो।
सबै खेतीपाती नै गर्ने।
अलिअलि खेतीपाती गर्ने त्यस्तै।
हामीहरूको खेत चाहिँ कति थियो त्यति बेला, कति खेत थियो भन्ने केही याद?
खै कति कति अब बिघा हुँदैन थियो उहाँको रेखो पाखो खेती अलिअलि कसै कसै थोरै थोरै ब्यासी लगाउने, उस्ती पुर्की त्यस्तै पैसा लाउने, बन्दकी खाएका सबै रहेछ। अब पछि उठेर आउँदा पैसा छैन, खायो मस्तीसँगले हिँड्दा छैन
त्यो सबै कसले गर्थ्यो त? त्यो हजुरबाले को को मिलेर, दाजुभाइले मिलेर गर्थे कि आफ्नो आफ्नो?
मान्छे होइन। आफ्नो आफ्नो कता थियो, अर्काको कता थियो, अर्काको कता थियो, त्यो थाहा छैन। कता कता थियो, कतै अडिया सडिया दिएका हुन्थे, त्यस्तो उस्तै गरेका थियो।
अनि हजुरबा चाहिँ खर्क सर्क जाने भनेको चाहिँ त्यो कसरी के हुन्थ्यो, चलन के थियो त्यति बेला?
ए त्यो चाहिँ हाम्रो चाहिँ अब बा आमासँग बसेका हामी रहेछ। अब अनि त्यसो हुँदा त्यो खर्क चाहिँ बा आमाको नै हो। यसो घिउ खाने दही खाने आफ्नो यसो ल्याएर खरचरी भन्थे। खरचरी भनेको चाहिँ त्यो ठेक्का त्यो खर्कको भुसी सुसी ल्याएर त्यहाँ पाल्छन्, अनि तिनीहरूले पैसा तिर्छन् घाँस खुवाएको, हो त्यो पैसा सैसा अलिअलि बा आमाको त्यो हुने। अनि त्यो कहिले कहिले पैसा तिर्न नसक्नेले घिउ ल्याउँथे, मै पारेँ। अनि यसरी पात छापेर डोकामा ल्याउने घिउ डोकामा ल्याउँथे कहिले कहिले, अनि खरकुडामा तताउँथ्यौँ घिउ।
अनि कति अब भन्नाले गर्मी लागेपछि चाहिँ माथितिर गएर हजुरबा चाहिँ 1-2 महिना बस्ने खालको के के भनेको?
होइन, कहिले कहिले भिनाजु बस्नुहुन्थ्यो। मैले जानिकन भने म मेरो बिहे गरिकन चाहिँ कहिले भिनाजु बस्ने, हजुरबाका जेठा भिनाजु उहाँ आएर जानु भैँसी हुन्थ्यो। अनि भिनाजु बस्ने, अनि सालो भिना बस्ने भयो कति, कहिले हजुरबा घर आउने, कहिले भिनाजु कहीँ मैले जानिकन।
हजुरले जानिकन यो कुरो।
अनि साथ धेरै बस्नुहुन्न थियो, कहिले अब कता जानुपर्ने, कहिले कता जानुपर्ने, त्यस्तो काम हुन्थ्यो नि। कहिले भेट्न जानु, अब त्यो भैँसी त्यहाँ लाग्छन्, ती भैँसी पाल्ने मान्छेहरूको घर कहाँ छ तिनीहरूलाई भेट्न जानुभयो, खर्च उठाउन जानुभयो, कोही सुत्तै भैँसी अर्कातिर लगेर पैसै नतिरिकन भएको हो। त्यस्तो के के लिनदिनमा तर हिँडिरहनुहुन्थ्यो।
अनि
अनि घरको यसो उसो त अब बा आमालाई खाजा बनाउने, खुवाउने, भात पकाउने, एउटा घरमा दुध खाने ढुक्क पाल्थ्यौँ, दुध मात्रै खाने।
अनि त्यो हजुरको बिहे भयो 13 सालमा होइन? अब बाबा जन्मेको 19 साल, के अरे अनि त्यही हरिवंश पुराणै लाउने हिसाबको के कुरो अरे?
ए झन्नै झन्नै त। अनि चिना थिएन अरे हजुरबाको 7 सालमा लड्दो अरे। अब हजुरआमैलाई बिहान बेलुकै जतिखेर यो घरमा कहिले नाति नातिना घरभरि होला नि, हे भगवान् भन्नुहुन्थ्यो। बिहान उठेर यसो धुपबाती गरेर निस्किनुहुन्थ्यो, हजुरबा बितिकन पनि निस्किने अनि कराइरहनुहुन्थ्यो, गनगनाइरहनुहुन्थ्यो। अनि एउटा ज्योतिषी थिए, तिनलाई त्यति बेलुका गफ गर्न आएका रहेछन्। अनि त्यस्तै कुरा कुरामा के भन्नुभएको नि, अनि ए नाति लु न यो खै के गर्ने हो, म त विरक्त भएँ, यो घर सुन्ने भएर भनेर के भन्नु, तिमीको यसो केही एउटा लिस्ट बनाएर के अरे एउटा चिनो बनाएर यसो हेरिदिनु न नाति भन्नु। के भन्नुभयो भने अब के के कुरा गरे धन्दा गर्दै बेलुका भात खाएर धन्दा सन्दा के गर्दैथ्यौँ। एउटा सिरकैबाट हिँड्थ्यो, यसो पातलो पातलो सिरकबाट हिँड्ने एउटा ज्योतिषी थिए। अनि आएँ, अनि त्यहाँबाट म अनि के के कुरा गरेँ भने लु जाऊ त भने बेलुका राँको बालेर उति माथि लेटाङकी हजुरआमा ज्योतिष नि गोल परार बितेको हो, उहाँ हजुरआमा र मलाई जेठाकी कान्छी र कान्छाकी कान्छीलाई लु जाऊ पर उतै नै ज्योतिषी कहाँ त्यहाँ फलाना ठाउँमा छ पात्रो, गएर भन्नु दिन्छन् भने राँको बालेर पात्रो लिन गयौँ।
अँ, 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 उम्, अँ,
अनि पात्रो ल्याएर अनि हजुरबाको त्यो के अरे 85 सालको हो त्यो, अनि यसो टिफिन बनाएर अनि हेरेर अनि के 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 गरेर
अँ। त्यो चाहिँ कहिलेतिरको कुरो?
कहिले नजन्मिकनै
जन्मी बाबा जन्मिनुभन्दा नजन्मी त्यो त, तर भन्नाले अब 2-4 वर्ष अगाडि बनाएको कि गरे कि थुप्रो
अब 13 सालदेखि 14, 15, 16, 17, 18, 19 हुँदा त बा बितिकन हो हजुरबा चाहिँ गइकन हो।
बा बितेको 15मा भयो होइन? अँ,
अनि त्यो कति 17, 18 साल कि 15 साल, 16, 17, 18 सालतिर होला।
उम्। अनि हाम्रो जिजुबा चाहिँ के भएर बितेको, के के थियो?
के थियो मलाई थाहा छैन। अहिले बुझ्दाखेरि केही केही रहेछ, अब हर्ने सर्ने पनि रहेछ कि भन्ने अचेल अचेल थाहा पाउँछु।
अँ, अलि समय बिरामी भएरै बितेको।
अलिअलि बिरामी हुनुभयो, बिरामी हुनुभयो,
अँ,
बिरामी हुनुभयो, अलिअलि बिरामी हुनुभयो।
ओछ्यानै पर्ने गरी बिरामी भयो।
साह्रै साह्रै ओछ्यानमा पर्नु भएन, अलिअलि लगोटोको हिँड्दै हुन्थ्यो, अनि अलिक ओछ्यान पर्नुभयो।
अँ, अँ। अनि के अरे बिहे भइकन हजुर चाहिँ कता कता गइसक्यो? चारधाम सारधाम अब हुन्छ नि, तर या धरानै भनौँ।
धरान आएँ त्यति।
धरान चाहिँ त्यही पछि हजुरआमासँग बस्नका लागि, जी हजुरआमासँग।
हजुरबा बितिकन हजुरआमालाई रुङ्न आएँ, हजुरआमालाई रुँगेर बस्न आएँ।
ल त्यो चाहिँ त्यो भनेपछि हजुरबा जी हजुरबा बितेको 15मा, त्यसपछिबाट 17मा चाहिँ पिण्ड सेलाउनलाई चाहिँ
17मा श्राद्ध गर्न गया जाने चलन थियो क्या, तीर्थ श्राद्ध नगरी अर्को श्राद्ध गर्नु हुँदैन थियो उहिले।
अँ, अँ,
हामीले पनि गोर्खामा गोकर्णमा गऱ्यौँ नि त पहिलो साल।
उम्, उम्,
त्यस्तोमा नि त्यो गर्न जानुभएछ। म चाहिँ चैनपुर गएको थिएँ।
उम्, उम्,
आज कुरा गरेपछि हाम्रा जेठाजीहरूले आज कुरा गरेपछि त भोलि यसो गरौँ है भनेपछि दाजुभाइ काइँला जेठाजीले भनेपछि अरू सबै लु भन्थे।
उम्, उम्।
अनि गएछन् सबै अन्तरी जेठानी दिदी र तिनै लेटाङ गएकै सानी कान्छी ठुली दिदी अनि म यति तिनजना गएनछौँ, बुहारीहरू अरू सबै गएछन्।
को को गएछ? उम्, उम्, उम्। बुहारी छोरा सबै थुप्रै जानु रहेछ।
छोरीको बिहे गरेको पठाएकै थिएन भनौँ न, दुर्गा पूजामा साइलीलाई पठाएको थिएन।
उम्,
छोरी र त्यही वर्ष
उम्,
बुवा कालेबुङबाट एउटा मास्टर ल्याएको थियो त्यो 17 सालमा छोराछोरी पढाउन भनेर।
अँ, उम्,
त्यसलाई हजुरबाले गएर कालेबुङ गएर मास्टर लिएर आउनुभयो। विष्णु कोइराला भन्ने एउटा मास्टर थियो, त्यो ल्याएर त्यहीँ छारी बनाउँथे ओर्थे।
अँ,
अनि अब हाम्रो त छोराछोरी थिएनन्, उहाँ उनीहरूका छोराछोरी पढाउनु भने लु सानो जा फलाना ठाउँमा यस्तो मान्छे छ अरे लिएर आइज भनेर काकालाई पठाए।
उम्,
काका कालेबुङ गएर मास्टर लिएर आउनुभयो।
अँ,
अनि त्यो मास्टरलाई पकाएर खुवाउने ओर्ने हाम्रै घरमा मास्टर राखेको थियो हाम्रै घरमा।
ए अँ। कति 17मै कतिमा?
17 सालमा, 17 साल के महिनामा ल्याएको थियो।
अँ,
अनि यो लेटाङको ठुलेहरू पनि छुट्याएर आएर हाम्रै घरमा बसे, हाम्रै मकानमा बसे।
अँ,
अनि उनीहरू काशी जाँदाखेरि लु यो सरलाई पनि भात मास्टरलाई पनि भात पकाएर तैँले खुवाउनु, अब हामी जान्छौँ भन्दा अब तिनीहरूले भात सात पकाउने भने घरमा उनीहरूले बनाएर खुवाए।
उम्,
छोरी पनि एकदिन हाम्रै मसिना छोरी अब घर पछि फागुनमा घर पठाउने भनेको थियो।
अँ, अँ, उम्,
अनि यसो भनेर उनीहरू गएछन् काशी। यता उनीहरू गएपछि उता ज्वाइँ बितेछन्, छोरी उता लगिहाले।
उम्, उम्,
अनि 17 साल फागुनतिर भयो। अब 18 साल अनि उनीहरू आउँदाखेरि छोरी छैन घरमा।
उम्,
अनि यस्तो यस्तो भयो भनेर अनि भने बुवा चाहिँ अब आमा धरानमा थन्क्याउनु पर्यो, पुग्नै भएको हुनुहुन्न थियो। आमा र अरू अरू चाहिँ गएछन् पार।
उम्, उम्,
अनि हजुरआमा र धरानमा चतारमा थन्क्याउनु थाल्दा ओर्दा बुवा चाहिँ पुग्नु भएकै हुनुहुन्न थियो। घरमा त्यस्तो अब फोन थिएन त होइन, के भयो कसो भयो थाहा छैन, छोडेर हिँड्या हिँडेको।
उम्, उम्,
अनि पछि बा पनि जानुभएछ। अनि म त जैनपुरबाट आएँ।
उम्,
अनि ल्याएपछि अनि पछि छोरी पनि कति दिन भएपछि छोरी पनि ल्याएँ, सेता लुगा लगाएकी छोरी।
उम्,
अनि हजुरआमालाई अनि म आएँ धरान। पछि हजुरआमालाई पनि लिएर गएँ फेरि।
उम्,
लिएर गएपछि छोरी पठाउनु परेन।
उम्,
अनि 17 साल 18 साल लागिगयो।
उम्,
18 साल लागेपछि यस्तै रौदी आयो।
उम्।
रौदी आयो यस्तै खोली खोप अपूर्वी हो त्यो आयो 18 साल चैतदेखि, 18 साल लाग्दैदेखि
कस्तो रोग? ए अँ, उम्, उम्।
18 सालै यो यहाँ खोप लाउँथे, हो त्यो लाउँथे पा।
खोप खोप हो त्यो? अँ, यहाँ यसो डाको।
अनि त्यहाँदेखि त्यो त्यतिखेरदेखि त्यही अब के बिग्रियो त सबै केटाकेटी 8-10 जना सबै हाम्रो आउँथे जान्थे सबै बिफर हो त्यसले गयो क्या।
उम्। ए त्यो त बिफर बिफर बिफर। अँ अँ
काइँला बुवाका पाँचवटा थियो पल्ट गए।
अँ,
अनि साइला बुवाको ऊ त्यो दिवाकरको अरू पाइली छोरी अब ती पनि त्यही बेलाका हुन्, ती चाहिँ बाँचे, सबै सबै छैनन् अब अहिले।
उम्, उम्, उम्,
हो त्यो बेला त्यस्तो भयो। अनि काइँला बुवा सबै बिराततिर अनि त्यसै लेटाङतिर आउनुभयो।
उम्।
अनि एकै जग्गा सघाएर लेटाङतिर लिनुभएछ। अनि बस्दै बस्दै
भनेपछि सबैभन्दा सुरुमा आउने चाहिँ काइँलो हजुरबा।
अन्तरै पनि थियो, अन्तरै बाको जग्गा जमिन अलिअलि लिएको रहेछ क्यार।
उम्, उम्,
म त्यति बुझ्दिनँ सबै कुरा, अहिले त बुझ्दिनँ।
उम्,